नमस्कार, म केशव जोशी र तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। दर्शकवृन्द, भीम रावल नेपाली राजनीतिमा चर्चामा रहिरहने एक अनुहार, नेकपा एमालेका नेता, पूर्व उप प्रधानमन्त्री समेत भइसकेका व्यक्ति, प्रष्ट वक्ताका रूपमा रावलको छवि छ। निरन्तर राजनीतिमा सक्रिय रावलले एक अपराध गरे। अपराध थियो केपी शर्मा ओलीसँग अध्यक्ष पदमा भिड्नु। अर्को अपराध गरे, पार्टीका गलत पात्र र प्रवृत्ति विरुद्ध निरन्तर बोलिरहे। त्यसैको परिणाम थियो जुन एमाले बनाउन उनले ठूलो त्याग र समर्पण गरे, पटक पटक राजनीतिक आन्दोलनमा जेल गए, त्यही एमाले उनलाई पार्टी सदस्य समेत नरहने गरी निकालिदियो। त्यसपछि भीम रावलले प्रतिक्रिया दिएका छन्, मलाई एमाले होइन ओलीले मात्रै निकालेका हुन्। रावललाई पार्टीबाटै निकाल्ने एमाले पार्टीभित्र भ्रष्टाचारको आरोप लागेका, बलात्कारको आरोप लागेकाहरूलाई निकाल्न आँट गरेको छैन। रावल निकालिएपछि एमालेको आन्तरिक राजनीति गरमाएको मात्रै छैन, राजनीतिमा फर्किन खोज्नु भएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई झस्काएको छ। विद्या भण्डारी समूहका एक पदाधिकारीले भने भीम रावललाई निकाल्ने कुरा गम्भीर छ, यसको असर देशभर पर्छ, अब पूर्व राष्ट्रपतिज्यू चुप लागेर बस्नु हुँदैन। भण्डारी समूहमा लागेका सबैजसो नेता कार्यकर्ता असन्तुष्ट बनेका छन् एमालेको पछिल्लो निर्णयबाट। यस्तोमा भण्डारीले चाल्ने कदम महत्त्वपूर्ण हुन सक्छ एमालेका लागि। पछिल्लो एमाले निर्णयले पार्टीमा विभाजनको सङ्केत समेत देखिएको नेताहरूले टिप्पणी गरिरहेका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सेनामाथि गरेको कारबाहीको विषयले पार्टीभित्र हलचल मचाएको हो। कारबाहीमा परेका केही नेताले एमाले पतनको दिशातर्फ उन्मुख भएको भनेका छन् भने केहीले पञ्चायत विरुद्ध लडेर आएको नेतृत्वले पञ्चायतकै नक्कल गरेको टिप्पणीसम्म गरेका छन्। बुधबार बसेको एमाले सचिवालय बैठकले रावलका अभिव्यक्तिहरू पार्टीलाई बलियो बनाउने भन्दा पनि निरन्तर कमजोर बनाउने भएको भन्दै पार्टीको साङ्गठिक सदस्यबाटै समेत मुक्त गरेको हो।
पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो प्रक्रियासम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको, यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्थाअनुसार, वैधानिक व्यवस्थाअनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ। आजका मुख्य निर्णयहरू यिनै हुन्। हस्, धन्यवाद।
पाण्डे र तिमिल सेनाले समयमै स्पष्टीकरण बुझाए पनि रावलले बुझाएका थिएनन्। स्पष्टीकरण दिने पाण्डे र तिमिल सेनालाई पनि 6 महिना जिम्मेवारीबाट हटाउने निर्णय गरेको एमाले रावललाई भने पार्टी सदस्यबाटै हटाइदिएको छ। यो सँगै रावलको झन्डै 5 दशक लामो एमालेको राजनीतिक यात्रामा ब्रेक लागेको छ। एमालेको 10औं राष्ट्रिय महाधिवेशनपछि एमाले अध्यक्ष ओलीको एकल हैकम चल्ने गरेको धेरै नेता कार्यकर्ताले महसुस गर्दै आएका छन्। यद्यपि उनीहरू सार्वजनिक रूपमा बोल्न चाहँदैनन्। एक स्थायी कमिटी सदस्यले भने ओलीको कदम विरुद्ध कोही बोलेका छैनन्। कहिलेकाहीँ यस्तो परिस्थिति पनि आउँदो रहेछ, तर एमालेमा त्यस्तो हुन्न, छिट्टै पार्टीमा नयाँ ढङ्गको बहस सुरु हुनेवाला छ। बोल्दा रावल, पाण्डे र तिमसेनाको जस्तै हालत हुन्छ भन्ने बुझेर नै कोही नबोलेका हुन्। त्यसो त यसअघि पनि ओली विरुद्ध बोल्ने माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषालहरू एमालेबाट पाखा लागेको धेरै भएको छैन। ओलीका पछिल्ला कदमहरूले आजित बनेका नेता कार्यकर्ताहरू पूर्व उपाध्यक्ष समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको खोजी गर्न थालेका छन्।
एमालेका केही नेताले त पछिल्लो पटक गरिएको रावल, पाण्डे र तिमिल सेनामाथिको कारबाही ओलीका लागि महँगो साबित हुने टिप्पणी पनि गरिरहेका छन्। एक नेताले भने ओलीले पार्टीमा आफ्नो आलोचना गर्ने केही नेताहरूलाई कारबाही गरेर अरूलाई पनि तर्साउन खोजेको देखिन्छ, तर यो ओली र एमालेका लागि महँगो पर्न सक्छ। यस्तोमा पार्टीमा थप विद्रोह बढ्ने या एमालेमा ओलीको विकल्प खोज्ने शक्ति थप सङ्गठित बन्दै जाने परिस्थितिको निर्माण हुन सक्नेछ। ओलीले भने पार्टी बैठकमै भण्डारीलाई सक्रिय राजनीतिमा आउन बल नलगाउन नेताहरूलाई चेतावनी दिँदै आएका छन्। एमाले भित्रै ओलीको गुटबन्दीले पार्टी ओह्रालो यात्रामा लागेकाले जोगाउनका लागि भए पनि भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउनु पर्ने मत पार्टीभित्र बढ्दै गएको छ। अहिलेको अवस्था बुझ्न 13 वर्षको एक घटनाले अझ सहज बनाउँछ। आजभन्दा 13 वर्ष अगाडि एमालेको अध्यक्ष थिए झलनाथ खनाल। खनाल एमाले अध्यक्ष मात्रै होइन, मुलुकको प्रधानमन्त्री पनि थिए। त्यति बेला अध्यक्ष तथा प्रधानमन्त्री रहेका बेला ओली वरिष्ठ नेता थिए। त्यसबेला खनालले माओवादी केन्द्रसँग 7 बुँदे सहमति गरे। उक्त सहमतिको विरोध गर्दै ओलीले झलनाथ खनालको राजीनामा मागेका थिए प्रधानमन्त्रीबाट। तर खनालले त्यति आलोचना र राजीनामा माग्दा पनि ओलीमाथि कुनै कारबाही गरेनन्। बरु केही समयपछि राजीनामा दिएर पार्टीलाई एक ढिक्का बनाएर राखे। एमाले अध्यक्ष ओली प्रवृत्तिका कारण कम्युनिस्ट पार्टी बिस्तारै पुँजीवादी तानाशाही पार्टीमा रूपान्तरण हुन थालेको नेताहरूले बेला बखत बताइरहन्छन्। एमालेको 10औं महाधिवेशनमा अध्यक्षको उम्मेदवारी घोषणा गर्ने पहिलो व्यक्ति थिए भीम रावल। उनै भीम रावल ओलीसँग भिडेका थिए। एमालेको 9औं महाधिवेशनमा रावल सर्वाधिक मत ल्याएर उपाध्यक्षमा निर्वाचित भएका थिए। कडा बोलीले विपक्षीलाई प्रहार गर्ने स्वभावका उनीसँग लामो राजनीतिक अनुभव छ। 4 साउन 2013मा अछामको साँफेबगर नगरपालिका 6 काला आम गाउँमा जन्मिएका उनले राजनीतिक शास्त्रमा विद्यावारिधि र कानुनमा स्नातक गरेका छन्। रावलको परिवारमा पत्नीसहित विवाहित दुई छोराहरू छन्। उनका छोराहरू डाक्टर प्रभात रावल र प्रशान्त रावल छन्। प्रभात चिकित्सक हुन् भने प्रशान्त इन्जिनियर हुन्। 2030 सालबाट विद्यार्थी राजनीतिमा लागेका रावल पटक पटक जेल समेत परेका थिए। उनले तत्कालीन नेकपा मालेका नेता राधाकृष्ण मैनालीबाट पार्टीको सदस्यता प्राप्त गरेका थिए। अनेरा सोभ्यू एकताको पाँचौंको संस्थापक मध्येका एक नेता रावल विदेश विभागको प्रमुख समेत बने। विद्यार्थी आवाज र स्टुडेन्ट्स भोइसको सम्पादक पनि उनी बने। पार्टीले चलाएको पत्रिकाको सम्पादक बनेका उनी 2048 सालपछि नेकपा एमालेको प्रचार विभागको सदस्यका रूपमा काम गरे। 2047 सालमा नेकपा मालेको तर्फबाट मन्त्री बनेका झलनाथ खनालको राजनीतिक सल्लाहकार बने। उनी 2048 सालमा अछामबाट चुनाव लडेर पराजित भए। 2051 सालमा भने निर्वाचित भए। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारमा पर्यटन राज्यमन्त्री बने। 2055 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार हुँदा पर्यटन मन्त्री बने। 2056 सालमा अछामबाट सांसदको निर्वाचनमा उनी पराजित भए। 2064 सालमा संविधान सभा निर्वाचनमा समानुपातिक तर्फका सदस्य भएका रावल 2066देखि 68सम्म गृहमन्त्री बने। 2072 सालमा उपप्रधान तथा रक्षा मन्त्री बने। 2070 सालमा अछामबाट निर्वाचित सांसद रावल 2074मा पनि निर्वाचित भए। उनले सुदूरपश्चिम र कर्णाली क्षेत्रमा आफ्नो बलियो पकड बनाएका छन्। उनका विभिन्न अध्ययन र साहित्यिक कृति पनि प्रकाशित छन्। रावललाई पार्टीबाट निकालिएपछि उनले अब के गर्लान् र कस्तो बाटो लेलान् भन्ने चासोको विषय बनेको छ।